को 20औँ वार्षिकोत्सव तथा बान्तावा राष्ट्रिय कविता महोत्सवको लागि हामी धरानबाट कोशी पुलतर्फ लाग्दैछौँ। धरानमा भेला भएका हामी करिब 12 जनाको टिम चाहिँ अहिले कोशी पुलतर्फ जाँदैछौँ। त्यसबाहेक अरू सबै पाहुनाहरू अगाडि गइसक्नु भएको छ। कोही उदयपुरको बाटो, काठमाडौँबाट उदयपुर हुँदै कोशी पुलमै भेला भइसक्नु भएको छ। हामी चाहिँ अन्तिमको लटको टिम चाहिँ अहिले कोशी पुलतर्फ अगाडि बढ्दैछौँ। हामी अटोमा यसरी गइरहेछौँ। हाम्रो राजकुमार राजकुमार राई, हाम्रो सल्लाहकार रामेश्वर राई अनि निलो बहिनी, हाम्रो कोदेकी बहिनी निलो बहिनी पनि हामी यसरी गइरहेछौँ। धरानबाट कोशी पुलसम्म आउनको लागि रामपुर अथवा गाईघाट जाने गाडीको पनि सुविधा रहेछ, तर त्यो चाहिँ समयमा नहुने भएको हुनाले र हामीले गाडी रिजर्भ गर्दाखेरि पनि धेरै नै महँगो पर्ने भएको हुनाले हामी चाहिँ अटोमा बाटो लाग्यौँ। सबभन्दा सजिलो र छिटो चाहिँ अटो हुने रहेछ कोशी पुलसम्म जानको लागि। हामीले चाहिँ प्रति व्यक्ति मिलाएर उहाँहरूले कन्सेसन गरिदिएर 200को दरले चाहिँ हामीले अटोलाई हामीले बुझाउनु पर्ने सहमति भएको छ। तर उहाँहरूले 300 भनिराख्नु भएकोमा उहाँले हामीलाई धेरैजना भएको हुनाले मिलाएर गरिराख्नु भएको छ। र यो एकदम रमाइलो ठाउँ छ। हामी यो सप्तकोशी नदीको किनार किनारै गइरहेका छौँ। हामी चाँडै नै कोशी पुलमा पुग्न लागेका छौँ र त्यहाँबाट हामी बराह क्षेत्र हुँदै जेटबोट चढेर हामी चाहिँ हतुवागढी पुग्नेछौँ।
अब उ त्यो टेम्पूलाई पठाउनु पर्यो, दुईजना कहाँनिर छ रोक्नु पर्यो त्यो टेम्पू।
हामी अहिले कोशी पुल यो जेटबोटको काउन्टरमा टिकट काटिसकेर हामी अहिले बराह क्षेत्रतर्फ जाँदैछौँ। खास गरी यो काउन्टरबाटै जेटबोट चल्नुपर्ने हो, तर अहिले चाहिँ पानीको सतह घटेको हुनाले जेटबोट चाहिँ ढुङ्गामा ठोकिने खतरा हुँदो रहेछ।
होइन, यहाँ दुईजना हुनुहुन्छ अरे कि। अब त्यो दुई पुलमा
त्यही भएर अहिले चाहिँ बराह क्षेत्रबाट मात्रै जेटबोट चल्ने रहेछ।
ट्राफिक बसिरहेछ त अगाडि, यहीँकोलाई पठाउनु पर्छ।
हामीलाई यो टिकट काउन्टरबाट बराह क्षेत्रसम्म चाहिँ यही जेटबोट कम्पनीले नै गाडीको सुविधा दिएको छ।
जाउँ जान्छ भाइ, किन ट्राफिक छ क्या अगाडि? ट्राफिक रहेछ कि अगाडि, त्यसलाई पठाउँ न अगाडि, त्यसलाई छोडिदियो नि हामीलाई पनि छोडिदिन्छ नि त।
हामीले त्यहाँसम्म यही कम्पनीले लिएर गइराखेका छौँ।
कुरा त्यसरी बुझ्नु पऱ्यो क्या।
हामी चाहिँ बराह क्षेत्रबाट जेटबोट चढ्नको लागि गइराखेका छौँ।
यहीँको कारबाही अनि उसलाई चाहिँ छोड्नु थाल्यो भने त अनि फेरि
यो कोशी पुल
दाइले त भित्रै हाल्नु भयो नि एकजना, एकछिनको लागि भित्रै छिर्नुहुन्छ एकछिन, यो ट्राफिक बट्नुन्जेल मात्रै हो।
पुगेको छ। यो होटलहरू अटिन्छ नि होइन, अटिन्छ भने भाइ खोल्नु त यो 17 घाटदेखि
तपाईँ त चिक्का खाना भात खाने आउने होला नि त नि।
बराह क्षेत्रतर्फ जाने बाटोमा हामी छौँ। यहाँ यस्तो दृश्य छ। यो खास गरी अप्ठ्यारो दिन हो।
यहाँ 1200 त्यही लगिदिनु पर्ने भने पठाउनु
हामी हतुवागढीतर्फ जानको लागि चाहिँ हामी यो बाटो प्रयोग गरिरहेका छौँ।
चारजना
यो यस्तो बाटोहरू छ। यो चाहिँ बर्खाको बेलामा
माछा मार्नु भोलि गएर नि उता त
भिर पहिरो जाने बाटोहरू छ। यस्तो घुम्तीहरू छ। यो बाटोमा पहिला गाडी चल्दैन थियो, मान्छेहरू सबै यो बाटोमा पैदल हिँड्थे र नुन, चामल, आवश्यक सामानहरू केही लिन आउँदाखेरि यो बाटोमा ढोकर र ढाकर र तोकमा सहित मान्छेहरू यही बाटो पैदल हिँड्थे।
माछै माछाले है।
अहिले चाहिँ यो बाटोमा गाडी गुडिरहेको छ। हामी अहिले बराह क्षेत्र पुग्यौँ र हामी चाहिँ यो जेटबोट चढ्ने बगर यो चाहिँ पोर्टसम्म जाँदैछौँ। यहाँनिर रहेछ यस्तो अहिले यो बराह क्षेत्र स्थित चाहिँ के अरे सप्तकोशी नदी अनि यहाँ चाहिँ यस्तो किनार रहेछ, यताबाट हामी यसरी यस्तो छ। ल, बराह क्षेत्र स्थित पानी बोटको बन्दरगाह चाहिँ यस्तो छ। पोर्ट हामी आइपुग्यौँ। यहाँ अर्को एउटा बोट चाहिँ गइरहेको छ, यस्तो छ। हामी चाहिँ अब यहाँबाट बोट चढेर चाहिँ कोप्चेसम्म जान्छौँ र कोप्चेबाट चाहिँ गाडी चढेर हामी हतुवागढी घोडेटार पुग्छौँ। यहाँ चतरा घाटदेखिको टिकट काउन्टरदेखि यहाँसम्म र यहाँबाट जेटबोट चढेर जानको लागि हामीलाई 700 रुपियाँ भाडा लिएको छ। अहिले चाहिँ त्यस्तो रहेछ यहाँको भाडा। अनि हामी चाहिँ यहाँ यो पोर्टबाट चाहिँ नै हतुवागढी घोडेटारतर्फ जानको लागि रेडी भइरहेका छौँ है।
उतापट्टि लक्ष्मी झोला दिनु त।
हामी चाहिँ यो जेटबोट चढ्न कोसिस गर्दैछौँ। हाम्रो यो बुङ्वाखाको प्रोग्राममा जानको लागि अन्तिम टोली भन्नुभएको छ। यहाँ समृद्धि बहिनी हुनुहुन्छ, निलु बहिनी, हाम्रो चिफ गेस्ट हंसावती कुर्मी म्याम हामीसँगै हुनुहुन्छ, हामीसँगै जान खोज्दैछौँ। हाम्रो म्याम पहिलोचोटि हतुवागढी जाँदै हुनुहुन्छ। हजुर, ल हामी बोट चढिसकेका छौँ। यो चाहिँ बोट माथिबाट खिचिएको दृश्य हो। यो बराह क्षेत्र मन्दिर क्षेत्रको र यो चाहिँ सप्तकोशी नदी। यसरी हामी चाहिँ चढिरहेको छौँ।
आउनु माथि आउनु तपाईँ। हजुर यहाँ माथि पनि छ।
चढिराख्नु यहाँ हाम्रो यो गुरुजी बस्ने।
डाइरेक्टै पुग्नु पर्यो।
बोट चढ्न सुरु भएको छ। ल हामी चाहिँ वेटिङमा छौँ। ल यो चाहिँ बराह क्षेत्रको यो पोर्टबाट चाहिँ यो जेटबोट चल्न सुरु हुन लागेको छ। यस्तो जेटबोट र टिकट यहाँ छ। यो हाम्रो चाहिँ नि 11 जनाको टिकट यहाँ छ है, 11 जनाको। उहाँ म्यामको चाहिँ म्यामसँगै छ।